हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ एन्टी डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एप्लिकेसन अफ एन्टी डेरिभेटिभको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के सोधेको छ त भन्दाखेरि find the area bounded by x axis and given curves and ordinates भनेको छ। कर्भ दिएको छ अरे हामीलाई र त्यसको अर्डिनेट्सहरू दिएको छ, जसको बिचको एरिया चाहिँ हामीले के गर्नु पर्यो त पत्ता लगाउनु पर्यो। भनेपछि हेरौँ कसरी गर्ने हो। यसको सोलुसनमा हामीलाई के थाहा छ त भन्दाखेरि ए इक्वल्स टु, हेरौँ त हामीसँग फर्मुला के छ, एदेखि बी अर्डिनेटसम्म एफएक्स डिएक्स गऱ्यो भने total area under the curve आउँछ। भनेपछि यसमा त्यही गर्नु पर्यो। ए को सट्टामा हामीलाई 0 दिएछ, बी को सट्टामा 1 दिएछ। भनेपछि 0 देखि 1 सम्म गर्दाखेरि फङ्सनको ठाउँमा के दिएको छ, लग 1 प्लस यक्स दिएको छ डिएक्स। भनेपछि हेरौँ त अब यो फङ्सनमा त हामीले log 1 plus x dot 1 गरेर के गर्नुपर्छ त, इन्टिग्रेसन बाई पार्ट्स गर्नुपर्छ। भनेपछि हेरौँ त equals to integration from 0 to 1 log 1 plus x dot 1 dx equals to कति हुन्छ त भन्दाखेरि सुरुमा लग एक्स जस्ताको जस्तै लग 1 प्लस यक्स डट त्यस पछाडि 1 को ठाउँमा इन्टिग्रेसन गर्नुपर्छ, कति हुन्छ त यक्स हुन्छ, minus integration of log 1 plus यक्सको derivative गर्दाखेरि 1 by 1 plus x dot integration of 1 गऱ्यो भने x dx equals to x log 1 plus x minus, हेरौँ त x by 1 plus x भयो। यसको इन्टिग्रेसन गर्न अब हामीले के गर्नुपर्छ त, x plus 1 minus 1 गऱ्यो भने x plus 1 minus 1 upon x plus 1 गऱ्यो भने फेरि यो सेपरेट गर्दाखेरि के हुन्छ त, 1 हुन्छ यतापट्टि, उतापट्टि 1 बाई x plus 1 हुन्छ। Dx equals to x log 1 plus x जस्ताको तस्तै minus integration of 1 minus 1 by x plus 1 dx। भनेपछि हेरौँ त equals to x log 1 plus x minus 1 को इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ, यक्स भित्रपट्टिको माइनस बाहिरपट्टिको माइनस गर्दाखेरि प्लस हुन्छ, 1 बाई यक्स प्लस 1 को इन्टिग्रेसन गर्दाखेरि के हुन्छ, लग 1 प्लस यक्स हुन्छ। भनेपछि अब यसमा डिफाइनाइट इन्टिग्रल लाउने हो भने कहाँदेखि कहाँसम्म लाग्ने भयो त यो, हेरौँ त 0 देखि 1 सम्म लाग्ने भयो। भनेपछि equals to 1 log 2 minus 1 plus log 2 minus 0 राख्दाखेरि यो 0 फेरि प्लस 0 फेरि माइनस लग 1 भनेको 0 नै इक्वल्स टु कति हुने रहेछ त, 2 log 2 minus 1 हाम्रो एन्सर। भनेपछि एरिया अन्डर the कर्भको value 2 log 2 minus 1 हुँदो रहेछ। यो भयो फर्स्ट एक्जाम्पल। यसमा हामीलाई के दिएको थियो, कर्भ दिएको थियो र त्यसको यक्स अर्डिनेट्सहरू दिएको थियो। अब हेरौँ नेक्स्ट एक्जाम्पलमा हामीलाई के दिएको छ त, हेरौँ त y square equals to 4a times x minus a and ordinate at point h comma k। हामीलाई के दिएको छ यहाँ, कर्भ दिएको छ, अर्डिनेट त एउटा मात्रै दिएको छ h कमा के। अब हामीले अर्को अर्डिनेटको लागि के गर्ने त, हेरौँ त for ordinate put y equals to 0। हेरौँ त हामीले अर्डिनेट भनेको प्रायः जसो के लिन्छौँ, यक्सको भ्यालु लिन्छौँ। भनेपछि यक्सको भ्यालु लिनको लागि हामीले y equal to के राख्नु पऱ्यो त, 0 राख्नु पऱ्यो। भनेपछि 0 equals to 4a x minus a भनेपछि यसबाट के आयो, यक्स इक्वल्स टु a। हामीसँग एउटा पोइन्ट छ जसको कोअर्डिनेट यक्स कोअर्डिनेट के छ त, h छ। भनेपछि therefore x equals to h and x equals to k are the ordinates. हेरौँ त हामीलाई फर्स्ट कर्भमा के दिएको थियो, कर्भ दिएको थियो, दुइटै अर्डिनेट दिएको थियो। यसमा के दिएको छ, कर्भ दिएको छ, एउटा मात्र पोइन्ट दिएको छ, अर्को हामीले निकाल्नु पर्यो। भनेपछि अब हेरौँ एरिया के हुन्छ त भन्दाखेरि a equals to integration from h to a। हेरौँ त हामीलाई h र ए को भ्यालु थाहा छैन, h र ए मध्ये जुनसुकै पनि सानो ठुलो हुनसक्छ, तर त्यसले हामीलाई यहाँनिर फरक पार्दैन। यदि हामीले यो लिमिट तलमाथि लियौँ भने पनि के आउँछ त एन्सर, नेगेटिभमा आउन सक्छ, जुन यहाँ हुँदा पनि हुँदैन किनकि ए को भ्यालु र एचको भ्यालु हामीलाई थाहा छैन।
भनेपछि यदि हामीले फरकमा ल्याउँ भने पनि के हुन्छ, एन्सर नेगेटिभमा आउँछ, तर हामीले के बुझ्नुपर्छ, एरिया भनेको नेगेटिभ हुँदैन, त्यही भएर हामीले पोजिटिभ भ्यालु नै लिन्छौँ भनेर बुझ्नुपर्छ। त्यो कन्डिसनमा नि के हुँदैन, एन्सर गलत चाहिँ हुँदैन। भनेपछि y dot dx हुन्छ यहाँनिर। हेरौँ त, हामीलाई यहाँ y square दिएको छ क्वेसनमा, फङ्सन भनेको त के हो, y मात्र हो। भनेपछि के गर्नु पर्यो त, h to a, y भनेको के हुनुभयो, 2 root under a root under x minus a, यहाँनिर चाहिँ dx। भनेपछि y स्क्वायरको भ्यालु थियो हामीलाई फङ्सनमा दिएको, हामीले y को भ्यालु निकाल्यौँ र गऱ्यौँ। भनेपछि अब 2 रुट ए भनेको त कन्सट्यान्ट हो, त्यसलाई हामीले बाहिर निकाल्न पाइहाल्छौँ। H to a root under x minus a dx। अब हेरौँ त यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि पुट, अब हेरौँ त यसलाई हामीले सल्भ गर्नको लागि सब्सटिट्युसन मेथड गर्न सक्छौँ। Put x minus a equals to y भनेपछि dx equals to dy हुन्छ when x equals to h, y equals to h minus a। When x equals to a, y equals to के हुन्छ त, 0 हुन्छ। भनेपछि अब यो इन्टिग्रेसन केमा चेन्ज भयो त, a equals to 2 root under a त जस्ताको तस्तै छँदै छ, h हुँदाखेरि के छ त, h minus a छ र a हुँदाखेरि 0 छ भनेपछि h minus a देखि 0 सम्म भित्रपट्टि के भयो, रुट अन्डर y dy भयो। भनेपछि 2 रुट अन्डर a dot y को पावर 1/2 को इन्टिग्रेसन के हुन्छ त, y को power 1/2 plus 1 by 1/2 plus 1। यो हामीले कहाँदेखि कहाँसम्म गर्नु पऱ्यो त, h minus a देखि 0 सम्म। भनेपछि हेरौँ त 2 रुट अन्डर a dot y को पावर 3/2 2/3 तलबाट आयो h minus a देखि 0 सम्म। भनेपछि हेरौँ त के भयो यसको एन्सर भन्दाखेरि equals to 4 root under a by 3 dot. अब हामीले लिमिट लाउने हो भने 0 हुँदाखेरि त के हुन्छ त, 0 त हटिहाल्यो। भनेपछि हेर्नु त नेगेटिभ h minus a को पावर 3/2 आयो। हेर्नु त मैले के भनेको थिएँ, यदि h को भ्यालु a भन्दा सानो रहेछ भने नेगेटिभमा आउँछ भनेको थिएँ, यहाँनिर त्यही भयो। हामीले के लिनुपर्छ त, 4 root under a by 3 dot h minus a को पावर 3/2 मात्र लिनुपर्छ। यो भयो हाम्रो एन्सर। यसरी हामीले सेकेन्ड क्वेसन गऱ्यौँ। हेरौँ अब हामीलाई नेक्स्ट क्वेसन के दिएको छ त, x square equals to 4by and ordinate at point b comma 0। हेर्नु त फेरि यसमा पनि एउटा मात्र अर्डिनेट दिएको छ, अर्को अर्डिनेट निकाल्नलाई हामीले y equals to 0 गर्छौँ। y equal to 0 गर्नुको अर्थ के हो, x equals to पनि 0 भ्यालु आउँछ। भनेपछि hence x equals to 0 and x equals to के हुन्छ त, b हुन्छ। B are the ordinates. भनेपछि अब हामीलाई a equals to के हो भनेर थाहा छ त, 0 to b y dx हुन्छ भनेर थाहा छ। भनेपछि हेर्नु त 0 to b y को भ्यालु के हुन्छ त यसबाट, x square by 4b dot dx equals to के हुन्छ, 1 बाई 4b बाहिर आउँछ, x स्क्वायरको x cube by 3 कहाँदेखि कहाँसम्म त, 0 देखि बीसम्म। भनेपछि equals to b square by 12 आउँछ यसको एन्सर। ल भनेपछि यसरी हामीले डिफाइनाइट इन्टिग्रल युज गरेर एरिया अन्डर the curve र बिट्विन the अर्डिनेट्सको निकाल्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पलहरू गर्छौँ। See you in the next video.